विज्ञानसङ्गत कुरालाई पनि त्यसलाई रूढिवादी भनेर, किनभने त्यो विज्ञानको गहिराइमा अहिलेको विश्वकोले आविष्कार गरेको विज्ञानले त्यो गहिराइको विज्ञानलाई बुझ्न सकेका छैन। दिशा पिसाब गर्दा पनि पद्धति छ, त्यो कहाँ गएर दिशा गर्ने, कसरी दिशा गर्ने, अनि दिशा गरिसकेपछि कसरी हात धुने, कसरी मुख धुने, शुद्ध कसरी हुने भन्ने कुरामा चाहिँ हात धुन सिकाएको कुरा। यो पूर्वीय सभ्यता यति उच्च स्तरको छ, नैतिक धरातल यति माथि छ, त्यसलाई अधीनस्थ गर्न सकिएन भन्ने पश्चिमा युरोपियन चाहिँ उपनिवेशवादीको सोच आएपछि कसरी गर्न सकिन्छ भनेर त्यसलाई खोज गर्नको निमित्त युरोपले लर्ड मकाउले भन्नेलाई अनुसन्धान, त्यहाँको शिक्षाविद अनुसन्धान गर्न पठाइयो। त्यो अनुसन्धान गर्न पठाइसकेपछि
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण यति बेला विश्वका विभिन्न देशमा फैलिएको छ, तर एउटा सुखद क्षण भनौँ कि यति बेलासम्म हामीले यो कुराकानी गरुन्जेलसम्म गर्दाका बखतमा चाहिँ नेपालमा त्यो भाइरस भित्रिसकेको अवस्था छैन। जब विश्वमा कोरोना भाइरस फैलियो त्यसपछि हात मिलाउने त्यो विश्व भेटघाट हुने बित्तिकै हात अगाडि सारेर अर्को व्यक्तिसँग हात मिलाउन अभ्यस्त भएको विश्वले त्यसलाई छोड्यो, ताकि एक हातबाट अर्को हातमा भाइरस सर्ने रहेछ, एक व्यक्तिबाट अर्को हातमा भाइरस सर्ने एउटा प्रमुख कारण भनेको यो रहेछ भन्ने विश्वलाई लाग्यो र विश्व नमस्कार गर्नतर्फ फर्कियो। र यो नमस्कार जो विश्वले यति बेला गरिरहेको छ, यो हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय एउटा संस्कार हो जसलाई यति बेला विश्वले पछ्याइरहेको छ। यसलाई विश्वले पछ्याइरहेको छ र यसलाई विश्वले वैज्ञानिक मानिरहेको छ भने हामीसँग यी र यस्ता कति संस्कारहरू होलान् जो वैज्ञानिक छन्, तर त्यो हामीलाई थाहा छैन। हामीलाई लामो समयसम्म लाग्यो कि हाम्रा संस्कारहरू रूढिवादी, तर हाम्रो त्यो सोच चाहिँ कहीँ रूढिवादी पो रहेछ कि र हाम्रा संस्कारहरू चाहिँ वैज्ञानिक पो रहेछन् कि, यति बेला यो साँच्चै शोचनीय विषय बनेको छ। त्यसैले अबका केही श्रृङ्खला हामी हाम्रा संस्कार कति वैज्ञानिक या अवैज्ञानिक यसैको शीर्षकमा, यही शीर्षकमा केन्द्रित रहेर केही विद्युत व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ र आजबाट यो श्रृङ्खला हामी सुरु गर्दैछौँ। र आजको यो पहिलो श्रृङ्खलामा चाहिँ हामीले निम्ताएका छौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तलाई। हामी उहाँसँग थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ।
अघि नै मैले कुराकानीको सुरुमा भने जस्तो विश्वलाई नै एकदमै त्रसित भयभीत तुल्याइरहेको जुन कोरोना भाइरस यो फैलिसकेपछि हात मिलाउने जुन कुरामा विश्व अभ्यस्त भएको थियो त्यसबाट पछाडि हटेको छ र नमस्कारको त्यो युगमा नै भनौँ होइन, एक किसिमले फर्किएको अवस्था छ। तपाईँ जो पूर्वीय दर्शनको एकजना ज्ञाता पनि होइन र सँगै जुन भौतिक शास्त्रका सन्दर्भमा पनि जो अध्ययन गरेको एउटा जानकार पनि, के भन्न चाहनुहुन्छ?
पूर्वीय सभ्यता विश्वको पहिलो सभ्यता हो र विश्वको पहिलो सभ्यता मात्रै नभएर पूर्वीय सभ्यताका जति संस्कार, संस्कृति, मान्यताहरू छन् ती सबै विज्ञानसङ्गत छन्। ती खारिएर बनाइएका, अभ्यासबाट खारिएर बनाइएका संस्कार संस्कृति हुन्। अब यो चाहिँ अहिले हात मिलाउने जुन चलन चल्यो हो, त्यो चलन चाहिँ वैदिक सभ्यतामा, यसलाई अलिकति यसको इतिहासलाई कोट्याउनु आवश्यक हुन्छ। पूर्वीय सभ्यतामा यो चाहिँ हिमवत खण्ड नेपाल र भरतखण्ड भारत, जसलाई जम्बुद्वीप, भरतखण्ड आदि नामले हामीले चाहिँ बोलाउने गर्छौँ, आर्याव्रत आदि नामले हामीले बोलाउने गर्छौँ। यो पृथ्वीको पहिलो सभ्यता विकसित भएको स्थल हो।
र यो पहिलो सभ्यता जति विकसित भएर गएछ त्यो सभ्यतामा सबै विज्ञानसङ्गत कुराहरू छन् र यो चाहिँ पृथ्वीको सबैभन्दा सुसम्पन्न र आत्मनिर्भर भएको थलो पनि यही हो। र त्यो चाहिँ सुसम्पन्नतालाई देखेर खास गरी सुरुमा इतिहासलाई कोट्यायो भने सन् 629 तिर अरबीहरू मुसलमानहरू यहाँ आए र यसलाई यहाँ धेरै वैभव भएको देखेपछि यसलाई हत्याएर हातमा लिने, शासन हत्याउने हातमा लिने काम गरे। करिब 500-600 वर्षसम्म तिनीहरूको छ प्रकारका छ किसिमका मुसलमानहरूले 500-600 वर्षसम्म शासन गरे। त्यसपछि पश्चिमी इसाईहरूले प्रवेश गरे 14औं शताब्दीदेखि र उनीहरूले पनि यहाँ 500 वर्ष जति यो चाहिँ यस्तो शासन गरे जुन शासन यी दुवै शासनमा कुनै नैतिक धरातलको आधार थिएन। यो दुईटामा फरक के मात्रै भेटिन्छ भने मुसलमानहरूले वैदिक संस्कारले उच्च कोटिको सभ्यता बनाइसकेको हुनाले यो सभ्यतालाई नै विनाश गराउने भन्ने धारणा राखेर विध्वंसात्मक काम धेरै गरे। नालन्दा, तक्षशिला, विक्रमशिला जस्ता विश्वविद्यालय भनेका विश्वलाई नै विश्वकै उत्कृष्ट मानिस आएर पढ्ने विश्वविद्यालयलाई ध्वस्त बनाए। तिनताका शिक्षाको यो क्षेत्रमा पूर्वीय शिक्षा यति उच्च स्तरको थियो कि 100% मानिसले उच्च शिक्षा हासिल गरेका हुन्थे, पुरुषले पनि महिलाले पनि। त्यहाँ पुरुष महिला भन्ने भेदभाव केही पनि थिएन, छुवाछुत पनि थिएन, जाति प्रथा पनि थिएन। त्यो किसिमको यो सबैको सुरुवात जब यी दुईटा पश्चिमाहरू आएर यहाँ चाहिँ सभ्यता विनाश गर्न खोजे, विनाश गर्न थालेपछि उनीहरूको सभ्यताले यो पूर्वीय सभ्यता बिगार्यो र त्यसबेला बिगारिएका अरू नाउँ नआएका अहिले 15,800वटा विश्वविद्यालय थिए यहाँ त्यहाँ, ती सबै ध्वस्त बनाइए। त्यस्तै त्यसको त
मैले यहाँलाई रोकेँ, जस्तो 15,800 विश्वविद्यालय होइन, ती विश्वविद्यालय नेपाल र भारतमा गरेर यो क्षेत्रमा हिमवत र भारत
अब यो क्षेत्रमा अब यो त्यस बेलाको राजनीति आजकलको विभाजनसँग मिल्दैन। त्यस बेलाको राजनीति विभाजन नेपाल भनेको हिमवत खण्ड हो त्यस बेलाको, भारत भनेको भरत खण्ड हो। अब त्यो पनि अहिलेको राजनीति सीमासँग मिल्दैन। यद्यपि पूर्वीय सभ्यता भनेर हामी सबैलाई लिन सक्छौँ। अब यो चाहिँ अवस्थामा त्यति विश्वविद्यालयहरू पनि थिए। त्यसबेला हिमवत खण्ड भनेको तपोभूमि हो। तपोभूमि भनेको अनुसन्धान गर्ने, केन्द्रित भएर एउटा विषयमा ध्यानमग्न भएर त्यो विषयको खोज गर्ने तपोभूमि हो। र यहाँ चाहिँ धेरै ठुल्ठुला अनुसन्धानहरू यसै भूमिमा भएछन्। अब गीता यहीँ नेपालमै लेखिएको हो हिमवत खण्डमा। अब आयुर्वेद यहीँ उत्पत्ति भएको हो, आयुर्वेद शिक्षा पनि यहीँ उत्पत्ति भएको हो। जति यो उत्पादन यो अनुसन्धानबाट पत्ता लाग्छन्। अब यो 18वटा पुराण पनि यहीँ लेखिएका हुन्। अब विश्वको सबभन्दा पहिलो र सबभन्दा ठुलो वाल्मीकि रामायण पनि नेपालमा लेखिएको हो। अब यो हिमगत खण्डका यस्ता हजारौँ उपलब्धि छन्। त्यो भरतखण्डमा प्रयोग भएका कुरालाई कार्यान्वयन गर्ने पक्ष जस्तो त्यस बेला देखिन्छ भरतखण्डमा। यो किसिमको अवस्था आएकोमा चाहिँ यो पश्चिमी आएर जब चाहिँ यो पूर्वीय सभ्यता यति उच्च स्तरको छ, नैतिक धरातल यति माथि छ, त्यसलाई अधीनस्थ गर्न सकिएन भन्ने पश्चिमा युरोपियन चाहिँ उपनिवेशवादीको सोच आएपछि कसरी गर्न सकिन्छ भनेर त्यसलाई खोज गर्नको निमित्त युरोपले लर्ड मकाउले भन्नेलाई अनुसन्धान, त्यहाँको शिक्षाविद अनुसन्धान गर्न पठाइयो। त्यो अनुसन्धान गर्न पठाइसकेपछि उनले दिएको 2 फेब्रुअरी 1832 तिर उनले चाहिँ बेलायत सरकारलाई दिएको रिपोर्टमा के लेखेछन् भने त्यो चाहिँ मुलुक यति सुसभ्य र यति सुसंस्कृत छ, नैतिक धरातल यति माथि छ, त्यहाँ कसैले घरमा चाबी पनि लगाउँदैन, त्यहाँ चोरी हुँदैन, ठगी हुँदैन, बेइमानी हुँदैन, कोही विपन्न छैन, कोही माग्ने मान्छे छैन, एउटा पनि कुनै माग्ने मान्छे छैनन्।
उनीहरूको नैतिक धरातल यति माथि छ कि त्यति माथि नैतिक धरातल भएको मुलुकलाई हामीले अधीनस्थ गरेर दासत्व स्वीकार गराउन चाहिँ सकौँला जस्तो लाग्दैन, त्यो सम्भवै छैन भनेको छ उसले, सम्भवै छैन। अब एउटा सम्भव छ, त्यसले चाहिँ एउटा सम्भव के छ भने उनीहरूको वैदिक संस्कार संस्कृति के हो भन्ने कुरा त्यसलाई मासेर, त्यसलाई त्यो शिक्षा पद्धतिलाई तोडेर मासेर ध्वस्त बनाएर अनि गोरा महान हो, पश्चिमाले बनाएको गोराले बनाएको ठुलो कुरा हो भन्ने कुरालाई गोराको शिक्षा पद्धति ल्याएर उनीहरूको शिक्षा पद्धति बन्द गराएर चाहिँ गर्ने हो भने त्यो देशलाई अधीनस्थ बनाउन सकिन्छ भन्ने यो सिद्धान्तलाई उनले प्रस्ताव गरे। त्यो त्यहाँको सरकारले, बेलायती सरकारले त्यसलाई मान्यता दियो। त्यही अनुसार आएर संस्कृत विश्वविद्यालय पनि ध्वस्त बनाइए, संस्कृत शिक्षालय पाठशालाहरू सबै ध्वस्त बनाइदिए। यी पुराण सुराण लाउने कुरालाई अन्धविश्वासी रूढिवादी यी किसिमको कुराको प्रचार गरे। गोरा महान भन्ने किसिमको कुरा भएर गयो। गोराले खाने तरिका राम्रो, गोराले लाउने तरिका राम्रो, गोरा बस्ने घर राम्रो, गोराको सबै किसिमको। हाम्रो चाहिँ अम्बा भनेर चाहिँ हामीहरूको हुने फल पनि बेलायती किसिमको, राम्रो कुकुर भयो भने बेलायती कुकुर, यस्तो किसिमको संस्कारले त्यो शिक्षा पद्धतिले जुन बेलायती अङ्ग्रेजहरूको शिक्षा पद्धति जुन भारतमा अनिवार्य रूपमा लदाइयो, भारत सरकारको भाषा नै आजसम्म पनि अङ्ग्रेजी छ, तिनीहरूले बनाएर राखेको अङ्ग्रेजी भाषा, संस्कार, चर्चा, कर प्रथा, यी सबै उनीहरूले शोषणको माध्यमबाट सञ्चालन गरेर गए। त्यो सञ्चालनले गर्दा मैले तपाईँको प्रश्नको यति लामो भूमिका किन माने भन्दा त्यो गर्दाखेरि उनीहरूको हात मिलाउने, हाम्रो नमस्ते गर्ने असभ्य हो, सुसभ्य हो, बेलायतीले हात मिलाउँछन् त्यस कारण हात मिलाउने नै उत्कृष्ट भेटघाट हो भन्ने संस्कार त्यो चाहिँ हाम्रो जुन चाहिँ क्रिस्चियन स्कुलहरू, बोर्डिङ स्कुलहरूबाट त्यहीँबाट विद्यार्थीले सिक्दै पढ्दै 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 आएर यो हात मिलाउने संस्कार यो अङ्ग्रेजको शासनकालपछि आएको हो।
यहाँले मैले रोकेँ, यहाँले अघि भने जस्तो गोराले खाने तरिका राम्रो, गोराले बस्ने तरिका राम्रो, गोराले हिँड्ने तरिका राम्रो होइन, गोराले भेटघाटका क्रममा जो हात मिलाउने तरिका राम्रो भनेरै त्यो खालको मानसिकता होइन त्यो हाम्रो मस्तिष्कमा रोपियो र हामी नमस्कारको त्यो परम्परा छोडेर हात मिलाउनेतिर लाग्यौँ होइन, त्यही जोडिरहनु भएको थियो।
हो, त्यही कुरामा आएको।
हजुर हुन्छ, कन्टिन्यू गर्नुहोस्।
अब नमस्कार हाम्रो चाहिँ भेटघाटको हिसाबमा नमस्कार गर्ने हाम्रो चलन हो। नमस्कार गर्नेका यसको आध्यात्मिक अर्थ छ, यसको विज्ञानसङ्गत अर्थ छ, यसको सामाजिकताको अर्थ छ। यो नमस्ते गर्ने, ढोगभेट गर्ने हाम्रा अरू पनि तरिका छन्। त त्यसमध्ये चाहिँ हात जोडेर गर्ने जुन चाहिँ ढोगभेट गर्ने हो, ढोगभेट गरेर हात जोडेर दुई हातलाई हामीले यसरी जोडेर गरेर गर्ने हुन्छ, जुन चाहिँ 1 मिटरभन्दा टाढाबाट गरिन्छ। त्यो चाहिँ नजिकै गएर मुख जोडेर गर्ने किसिमको हुँदैन हाम्रो। अब हात जोडेर यसरी गर्दाखेरि एउटा हातमा हात दसौँ औँला जोडेर सिधा गर्दाखेरि हातमा विद्युत करेन्ट उत्पादन हुन्छ हाम्रो, दुईटा हातमा अलग अलग हुन्छ। त्यो करेन्टलाई यो युरे भनेर चाहिँ एक्सरे भने जस्तो हातबाट आउने यो करेन्टलाई युरे भनिन्छ। त्यो युरेको दुईटा हात जोड्दाखेरि त्यो युरेको सर्ट सर्किट भएर करेन्ट चाहिँ सर्ट सर्किट भएर हातमा भएका कीटाणुहरू, हातमा भएका त्यो एकछिन जोडेर राख्दा त्यो विनाश पनि हुन्छ। अनि त्यसपछि यो 1 मिटर जति टाढा बसेर गर्ने किसिमको हुन्छ र त्यो गर्ने किसिममा दुईटै मानिसले हात जोडेर हात छातीको मुटुको बिचबाट चाहिँ हात जोडेर राखिन्छ र अनि त्यसपछि शिर नुगाइन्छ, दुईटै किसिमको शिर नुगाइन्छ। त्यो शिर नुगाउने चलन अझैसम्म जापानमा त जीवितै छ। त्यो शिर नुगाएर चाहिँ गर्ने चाहिँ हात जोड्ने चलन, हात मिलाउने चलन त अङ्ग्रेजहरूको प्रभाव, विश्वभरिको प्रभावको कारणले हात मिलाउने धेरै गएर भयो। अब हाम्रा ऋषिमुनिहरूले, तपस्वीहरूले यस्ता समाजमा आउने विभिन्न खालका हजारौँ प्रकारका ब्याक्टेरिया भाइरसहरू भएको पत्ता उनीहरूले त्यस बेला नै लगाएका हुन्। तिनीहरूलाई ती ब्याक्टेरिया भाइरसबाट कसरी बच्ने भन्ने कुराको प्रसङ्गमा विभिन्न यज्ञ यज्ञादिका प्रसङ्ग पनि छन् र त्यो यज्ञ यज्ञादिका प्रसङ्गसँग समाजमा चाहिँ गर्ने यो अब अहिले प्रसङ्ग पहिले यसको कुरा गरौँ कि यो भेटघाट गर्दाखेरि ढोकभेटको तरिकामा चाहिँ हाम्रो वैज्ञानिकता किन छ भन्ने कुरालाई अहिले सकौँ पहिले। अब यो चाहिँ हात जोडेर गर्दाखेरि एउटा जुन भ्रातृत्व प्रेम दुईजना मान्छेको निमित्त शिर नुगाएर हात जोडेर गर्दाखेरि प्रेम भावनाको लहर त्यसले लिएर आउँछ। कुनै किसिमको कटुता दुईटाको मानिसमा कटुता नहुने, दुईटा मानिसमा मित्रता प्रेम सद्भाव हुने, तर दुईटामा एकमा भएको रोग अर्कोमा सर्न नसक्ने वातावरणको 1 मिटर टाढैबाट नमस्ते गर्ने जो चलन एउटा चाहिँ ढोकभेटको एउटा चलन त्यो हो। र पश्चिमाहरूको अर्को ढोकभेट गर्ने चाहिँ आलिङ्गन गर्ने छ, अँगालो हालेर चाहिँ उनीहरूले आलिङ्गन गर्ने, अँगालो हालेर गाला जोड्ने, त्यो चलनले पनि यो अहिलेको चाहिँ यो भाइरस जे व्यापक विश्वव्यापक भएछ कोभिड-19, अब यो विश्वव्यापक भएको खालको भाइरस आजको मात्रै होइन, त्यस बेलादेखि ती भाइरसको कुरा त पृथ्वीमा चाहिँ जुन बेला गणना यति धेरै भएछ कि पृथ्वीमा कति जातका कति थरीका प्राणी छन् भन्दा 84 लाख योनि नै 84 लाख छन्। त्यो सम्म तथ्याङ्क राखेर बसेकाहरूले त्यस बेलाको हिसाबले त्यो आलिङ्गन गर्नु स्वास्थ्यकर होइन। अनि त्यसपछि पश्चिमी मुलुकको मुख जोड्ने त्यो चलन पनि वैज्ञानिक होइन। त्यो मुखमा हातमा र अहिले पश्चिमाहरूले थाहा पाएको के भने हातमा हुने कीटाणुहरू, हातमा यति धेरै कीटाणु हुन्छन् मान्छेको, त्योभन्दा बढ्ता मुखमा हुन्छन्, मुखमा पनि त्यति धेरै कीटाणु हुन्छन्। अब केही राम्रा खालका स्वास्थ्यलाई हानिकारक गर्ने हुन्छन्, केही स्वास्थ्यलाई फाइदा हुने खालका कीटाणु हुन्छन्। स्यालिभामा, हाम्रो मुखबाट आउने स्यालिभामा विभिन्न किसिमका इन्जाइमहरू हुन्छन्, जुन इन्जाइमले हाम्रो पाचन क्रियासम्म सम्बन्धित हुन्छन्, त्यसलाई डिस्टर्ब गर्ने गरेर गराइएको हुँदैन। त्यसकारण पूर्वीय हाम्रो सभ्यतामा यो अर्को पक्षको कुरा हो। खाने तरिकामा मुखमा कसरी कतिपल्ट चबाएर खानुपर्छ, कस्तो कस्तो भन्छ, जसरी हात नमस्कारमा हात जोड्ने चलन उच्च कोटिको हो, गला मिलाउने हात मिलाउने असभ्य भनौँ त्यसलाई, गला मिलाउने असभ्य हो र मुखमा जिब्रो जोडेर मुखले चाहिँ गर्ने यो असभ्य हो। यो रोगका अनेक खालका रोगका कीटाणुहरू ट्रान्सफर गरेर जाने पद्धति हो हाम्रो चाहिँ एउटा। त्यसकारण हाम्रो चाहिँ यो हात जोड्नेको एउटा अर्थ यो हो। हात हजुर
जस्तो यहाँले यहाँ मैले रोकेँ, के थप जोड्न खोजिरहनु भएको थियो, यहाँ त्यो खाने विषयमा प्रवेश गर्न लाग्दै हुनुहुन्थ्यो र म त्यतैतिर कुराकानी जोडिहालौँ भन्न लागेर मैले गरेँ। जस्तो यो खाने तरिकाको कुरा गर्दाखेरि नि, जस्तो के खाने के नखाने एउटा भयो, त्यसका विषयमा एकछिनमा हामी आउँला होइन। कसरी खाने भन्ने विषयमा कुरा गर्दाखेरि जस्तो हाम्रो सभ्यता, हाम्रो जो संस्कार हेर्दाखेरि हामी जो हातले नै हात धोएर हात सफा गरेर अझ त्योभन्दा पनि अझ अगाडि जाने हो भनेदेखि त यस्तो कुनै बेला यस्तो खालको संस्कार थियो, धेरै धेरै वर्ष अगाडि नै पुग्नु पर्दैन, अहिले पनि कतै कतै छ, ताकि खाने बेलामा पुरै वस्त्र होइन जो फेरेर धोती कछाड लगाएर त्यो तरिकाले खाने थियो।
जीवित छ।
त्यसको वैज्ञानिक पाटोका विषयमा पनि चर्चा गर्नुहोला। जस्तो पश्चिमाहरू जसले चम्चाले खान्छन् होइन, काँटाले खान्छन्, र हामी जो हातले खानेहरूभन्दा चम्चा काँटाले खानेहरू चाहिँ सभ्य हो, यो चाहिँ ठिक हो भनेर जो भनियो, अहिलेसम्म पनि यसका विषयमा चाहिँ खास त्यति धेरै चर्चा परिचर्चाहरू भएको छैनन्। हामी जो हातले खानु ठिक कि चम्चाले खानु ठिक, काँटाले खानु ठिक?
यो यसमा चम्चाले काँटाले स्टिक, चाइनिजहरूले स्टिकले खान्छन्। अब यो खाने हाम्रो पाक प्रथा यो यसको लामो श्रृङ्खला छ। हाम्रो कृषि प्रथामा भिन्न छ। अनि अर्गानिक खेती गर्ने पद्धति छ हाम्रो। आजकल अर्गानिक शब्द भनेर चाहिँ अहिले थपेको शब्द हो, त्यो शब्द नराखिकन पूर्वीय सभ्यताको सम्पूर्ण खेती अर्गानिक नै हो, स्वाभाविक प्राकृतिक। त्यसलाई भण्डारण गर्ने, त्यसको बीजको कुरा गर्नेदेखि लिएर त्यसलाई कसरी कुट्ने पिस्ने अनि पकाउने, खाने अनि त्यसको विसर्जन गर्ने जति पद्धति लामो श्रृङ्खला पाक शिक्षा पद्धति, खाद्य पद्धति, हाम्रो पूर्वीय सभ्यताको आहार व्यवस्थापन भन्ने छुट्टै पद्धति छ। त्यसको धेरै लामो श्रृङ्खला छ, त्यो एक एक गरेर लिएर जाउँला। अब यो खाने पूर्वीय सभ्यताको तपाईँले सोधिहाल्नुभयो, खाने कुरामा चाहिँ हातले खाने भनेर यो हात नधोइकन बाहिरबाट आएर हात नधोइकन त्यस्तै हातले खानुहुन्न त चम्चाले खानु स्वास्थ्यकर हो। तर हाम्रो पूर्वीय सभ्यतामा चम्चाले खाने पनि स्वास्थ्यकर होइन, त्यो धातुको विषयबाट आउँछ, धातुसित सम्बन्धित भएछ। त्यो चम्चाले खाने भन्दा पहिले पाँच औँलाले, पाँचै औँलाले गरेर पाँच औँलाकोबाट आउने ऊर्जाको क्यालकुलेसन छ। तर त्यो पाँच औँला हात नधोइकन खाने हो भने त चम्चाले खानुभन्दा खतरनाक छ। तर हाम्रो हात धुने पद्धति पनि छ। पूर्वीय सभ्यतामा हात धुने पद्धति छ। हात केले धुने, कुन कुन बेला धुने, कतिपल्ट धुने, अनि खुट्टा धुने, नुहाउने, आँखा धुने, मुख धुने, दाँत माझ्ने, सबै किसिमको हामीले चाहिँ नित्य कर्म भन्छौँ यसलाई। नित्य कर्म पद्धति नै छ। नित्य कर्म पद्धति नै अति लामो पद्धति छ, जसलाई रूढिवादी भनेर आजकल छोडिएका छन्, त्यो किसिमको कुरा। अब मैले अब यो यो भेटघाटको कुरामा चाहिँ मैले हाम्रो पूर्वीय सभ्यतामा विज्ञानसङ्गत छ भन्ने कुराको अर्को कुरा के छ भने दस औँलाबाट हाम्रा 10 इन्द्रियहरूको कर्मयोगको कुरालाई लिएर 10 हात जोड्नुको त्यो अर्थसँग अनि हृदयसँग जोडेर लिएपछि त्यसको आध्यात्मिक अर्थ के हो भने म भित्र भएको परमात्मा र तपाईँभित्र भएको परमात्मा एउटै हो। म भित्र पनि त्यही परमात्मा छ, तपाईँभित्र पनि परमात्मा त्यही परमात्मा छ। त्यसो हुनाले म र तपाईँ एउटै हौँ, म र तपाईँमा विभेद छैन र मैले तपाईँलाई चाहिँ जे जे गरेँ तपाईँले मलाई त्यही गर्नुभएको छ, त्यसकारण हामी चाहिँ भिन्न होइनौँ भन्ने अर्थमा पनि नमस्कारका हात जोडेर गर्ने नमस्कारको अर्थ हुन्छ। त्यसपछि अर्को पूर्वीय संस्कारको ढोगभेटमा चाहिँ खुट्टामा शिर राखेर ढोग्ने अर्को चलन छ। त्यो चलन खुट्टामा शिर राखेर ढोग्ने जुन चलन छ त्यो सबै मान्छेले सबै मान्छेलाई गर्ने होइन। त्यो हरेक व्यक्तिले आमा, बुवा र गुरु तिनजना, मातृदेवो भव, पितृदेवो भव, गुरुदेवो भव, यो तिनटालाई मात्रै खुट्टामा ढोग गर्ने प्रथा हाम्रो हो। भेट भएपछि खुट्टामा ढोग गर्ने। अब खुट्टा त्यो आमाको, बाउको र गुरुको खुट्टा पवित्र हुन्छ, पवित्र खुट्टा बनाएको हुन्छन् उनीहरू। अब यसको अर्थ के छ भनेदेखि गुरुबाट आर्जन गरेको जुन आजकल चाहिँ अब त्यो विज्ञानसङ्गत छ, विज्ञानसङ्गत कुरालाई पनि त्यसलाई रूढिवादी भनेर, किनभने त्यो विज्ञानको गहिराइमा अहिलेको विश्वकोले आविष्कार गरेको विज्ञानले त्यो गहिराइको विज्ञानलाई बुझ्न सकेका छैन। त्यो चाहिँ शिरमा रिसिभ गर्ने, त्यो ऊर्जा प्राप्त गर्ने शक्ति हरेक मान्छेको शिरमा हुन्छ, त्यो ब्रेनसँग नजिक भएको। अनि ऊर्जा चाहिँ प्रदान गर्ने, ट्रान्सफर गर्ने जुन ऊर्जा प्रदान गर्ने छ त्यो खुट्टाबाट, खुट्टामा चाहिँ मान्छेको खुट्टामा र हातमा, यो हातको पन्जामा त्यो ऊर्जा बाहिर निक्लने, प्रशस्त मात्रामा बाहिर निक्लिन्छ त्यो ऊर्जा। त्यो ऊर्जालाई अहिले जर्मनमा केही अनुसन्धानदाताले त्यो ऊर्जालाई चाहिँ फोटो खिचेर निकाल्न सकेको पनि बनेको छ, जुनको विज्ञानको पद्धतिबाट अहिले चाहिँ पासपोर्टहरू जुन चाहिँ बनाइएका छन्, मान्छे देशबाट बाहिर जाँदाखेरि औँलाको छाप या हातको छाप लगाएर निस्किने, त्यो मान्छे अर्कोमा फरक पर्दैन भन्ने कि त्यो ऊर्जा शक्तिबाट अब त्यही विज्ञानलाई प्रयोग गरेर अहिले चाहिँ हाजिरी, दैनिक हाजिरी गर्न पनि इलेक्ट्रोनिक सिस्टमले थम यो बुढी औँलाले चाहिँ थिचेर हाजिरी गर्ने प्रक्रिया पनि बनाएको छ, जुन हस्ताक्षर गरेर गर्ने भन्दा अझ वैज्ञानिक यो हुन्छ। अब त्यो हिसाबको त्यो खुट्टामा शिर राखेर ढोक गर्दाखेरि आमामा भएको, बाउमा भएको र गुरुमा भएको ऊर्जा जुन हो त्यो ग्रहणीय हुन्छ सधैँभरि। उनीहरूले कहिल्यै पनि अकल्याण हुने नेगेटिभ ऊर्जा बाउबाट आउँदैन, आमाबाट आउँदैन, गुरुबाट आउँदैन, सधैँभरि सकारात्मक ऊर्जा हुन्छ। त्यसकारण त्यो जति सक्यो धेरै रिसिभ गर्नुपर्छ प्राप्त गर्नलाई। त्यो प्राप्त गर्ने चाहिँ लिएर आएर खुट्टामा ढोक गरेर लिएर आउने। त्यो ढोकलाई नि दुई भागमा बाँड्न सकिन्छ। त्यो पहिले खुट्टामा ढोक गर्ने बेला यसै फिल्महरूमा बनाएकोमा फाटफुट्ट देखाएको जस्तो होइन, त्यो खुट्टामा शिर राखेर सर्टेन समय 10-15 सेकेन्ड 20 सेकेन्ड शिर राखिराखेका हुन्छ, ताकि त्यो ऊर्जा ट्रान्सफर भएर पुग्ने समय पुग्न सकोस्, त्यो किसिमको। त्योबाट अनि हातले शिरमा राखेर यो खुट्टा हातले शिरमा राखेर आशीर्वाद दिएको भन्यो भने त आशीर्वाद दिने भनेको त्यो गुरुमा भएको गुण ट्रान्सफर गरेर त्यो उसमा आउने। त्यसो हुनाले यो चाहिँ जसलाई पनि उसलाई नगर्ने भनेको कारण के भने नेगेटिभ ऊर्जा दिने मान्छे पनि पर्यो भने त त्यो मान्छेको चरित्र झन् खराब हुँदै जान्छ। त्यही कारण नेगेटिभ ऊर्जा दिने मान्छे कहिल्यै पनि नहुने यो तिनवटालाई मात्रै मानेको छ, आमा बाबु र गुरुलाई मात्रै। त्यस हुनाले त्यो ढोकभेट अलिकति भिन्न खालको हो। त्यो ज्ञान आर्जन गरेर ज्ञान आफूलाई लिएर आफूलाई चाहिँ गुरु जस्तै, बाउ जस्तै, आमा जस्तै त्यो भएको चरित्रवान मान्छे बनाउनको निमित्त त्यो ऊर्जा सङ्कलन गर्ने ढोकभेटसँग पर्छ यो। अब अर्को चाहिँ ढोकभेट गुरुलाई प्राय गरिन्छ, साष्टाङ्ग दण्डवत गर्ने भन्ने हुन्छ। त्यो साष्टाङ्ग दण्डवतमा गुरुको खुट्टामा पुगेको हुँदैन, त्यो आदरको भाव मात्रै हो। गुरुको खुट्टाभन्दा पनि परै हुन्छ अथवा 1 मिटर टाढै हुन्छ। त्यो गुरुलाई त्यो रोग नसरोस् भन्ने भावनाले, तर गुरुतिर म यति समर्पित छु भने म सबै भयभरको अङ्गलाई चाहिँ एकैसाथ राखेर नमन गर्ने त्यो प्रक्रिया, त्यो भक्तिभावको प्रदर्शन गर्नको निमित्त मात्रै गरिने हो पूर्वीय सभ्यतामा। अब यसरी यो चाहिँ पूर्वीय सभ्यताका कुनै पनि कुरा चाहिँ विज्ञान सङ्गत छन् र कुनै रूढिवादीमा छैनन्, रूढिवादी कुरामा छैनन् र विज्ञान सङ्गत भएका कुरालाई रूढिवादी बनाइयो आयातित पश्चिमाले र पश्चिमाका रूढिवादी, त्यो रूढिवादी पश्चिमाको त रूढिवादी यति धेरै रूढिवादी छ, धर्म दर्शनमा त्यहाँ गयो भने त्यसको लामो श्रृङ्खला छ। पश्चिमाहरूले त अब स्वास्नी मान्छेलाई आत्मा नभएको प्राणी भन्छन्। अब रूढिवाद यति धेरै गएको, यति धेरै छ कि उनीहरूको त्यो भनेर साध्यै छैन त्यो धर्म दर्शनको त्यो रूढिलाई हामीले सुसभ्य भनेर मान्यौँ। के को लागि, केबाट आयो भने अहिले चाहिँ हामीलाई भौतिक उपभोक्तावादी सोच पाश्चात्य अहिलेको शिक्षा पद्धति, स्वास्थ्य पद्धति, उदार अर्थनीति, आयातित व्यवस्था अनि त्यसपछि यो कर प्रणाली, पश्चिमाका जुन कर प्रणालीहरू छन् ती जति किसिमका व्यवस्था पश्चिमाहरूले गरेका छन् यो पुरै भौतिक उपभोक्तावादी सोचबाट ग्रसित भएछन्। त्यसो हुनाले त्यो सोचबाट ग्रसित भएर आएको हुनाले पश्चिमाको पश्चिममा जानेलाई उत्पादन गर्ने चिजलाई चाहिँ अब उदार अर्थनीतिको कारणले उपभोग्य वस्तुको उत्पादन बढी हुने। अब यो प्रोसेस खाना, अब यो हामी यसको श्रृङ्खलामा गयो भने खानाको निमित्त यो प्रोसेस गरेको यो बासी खाना हुन्छ, त्यो पूर्वीय सभ्यतामा त्यो खानालाई मान्यता दिँदैन। अब अहिले चाहिँ हाम्रो समाजमा नयाँ पिँढीलाई भन्यो भने त्यो प्याक गरेको, टिन प्याक गरेको, यो प्रोसेस गरेर प्रविधिबाट चाहिँ बनाएको खाना, अहिले खाने खानामा 99% जति खाना बासी खाना खाने प्रचलन जुन पश्चिमाबाट आएछ त्यो अवैज्ञानिक छ, पुरै स्वास्थ्यलाई हानिकारक छ, जुन पश्चिमाहरूले पनि अहिले मानेकै छन्। मानेर पनि समाज यस्तो बनाइ बिगारिसके कि त्यसलाई हटाउन सक्ने अवस्थामा छैन। अब त्यो खाने तरिका, पूर्वीय खाने तरिका जुन छ त्यो खाने तरिकामा हाम्रो सभ्यता, संस्कार, संस्कृति, पारिवारिक स्थिति, संयुक्त परिवार प्रथाका कुरादेखि लिएर सबै कुरा यो खाने पूर्वीय खाद्य व्यवस्था सम्बन्धीसित गाँसिएका कुराहरू छन्। त्योसित गाँसिएका मन्त्र छन्, तन्त्र छन्, त्यसमा चाहिँ त्यो कुरा बुझेर चाहिँ लिएर जाने यन्त्रहरू छन्। यो सबै कुरालाई चाहिँ हामी जान सक्यौँ भने त्यो अनुसार हामीले चाहिँ यो पूर्वीय सभ्यतालाई विज्ञानसङ्गत हो भनेर यसलाई बढाउनुको निमित्त संस्कृत विद्या भएको ठुलो ठुलो विश्वविद्यालय संस्कृत माध्यमबाट फेरि यो पूर्वीय सभ्यता के हो भनेर उजागर गर्नुपर्ने आवश्यकता
यहाँले जस्तो हामी आजको यो श्रृङ्खलामा अब धेरै त कुराकानी गर्दैनौँ होइन, यहाँले जो हाम्रा जो नित्य कर्महरू कति वैज्ञानिक भनेर भन्नुभएको छ त्यसका विषयमा अर्को श्रृङ्खलामा कुराकानी गर्छ। यहाँले जुन यो हाम्रो पाक पद्धतिदेखि लिएर होइन खाने शैलीका सन्दर्भमा पनि अघि धेरै थोर जोड्नु भएको थियो, मैले त्यसलाई चाहिँ अलिकति थप जोड्न खोजेँ यहाँसँग। जस्तो यहाँले अघि त्यो खाँदाखेरि जुन 5वटा अम्ला भनेर यसो गरिरहनु भएको थियो, त्यो मैले विषयमा रोकेँ, त्यसलाई त्यो कन्टिन्यू गर्दिनँ ताकि त्यसमा जुन एक खालको ऊर्जाको कुरा गरिरहनु भएको थियो।
हो। होइन, पहिलो कुरा हाम्रो खानेकुरासँग सम्बन्धितको स्नानदेखि लिएर बिहान उठेर पञ्चकर्मसँग नित्यकर्मसँग जोडिएका कुरासँग जोडिएको छ। त्यो हात बिहान उठेपछि स्नान गरिन्छ। स्नान गर्दाखेरि चाहिँ शुद्ध हुने। अब त्यसपछि दिशा पिसाब गर्दा पनि पद्धति छ। त्यो कहाँ गएर दिशा गर्ने, कसरी दिशा गर्ने, अनि दिशा गरिसकेपछि कसरी हात धुने, कसरी मुख धुने, शुद्ध कसरी हुने भन्ने कुरामा चाहिँ हात धुन सिकाएको कुरा 12 पल्ट दिशा गरेपछि हात धुने, विभिन्न प्राकृतिक यो हात धुनेमा चाहिँ केमिकल कुराहरू हुँदैन, सबै जडीबुटीका बाट निर्मित सामग्रीहरू र त्यो प्रकृतिको नियमसँग गएको निश्चित तोकिएको शुद्ध माटो पनि हुन्छ। त्यसमा 12 प्रकारको मध्ये एउटा माटोले हात धुने पनि हुन्छ।
हुन्छ, त्यसका विषयमा हामी अर्को श्रृङ्खलामा कुरा गर्छौँ होइन। त्यो यहाँले अघि भनिरहनु भएको थियो नि एक खालको ऊर्जा, त्यो हजुर हजुर
मैले त्यही कुरामा आउनलाई त्यो चाहिँ हात शुद्ध बनाउने जुन चाहिँ छ, त्यो शुद्ध हात बनाएर खाने बेलामा फेरि त्यो शुद्ध भइसकेको मान्छेले बिहान हरेक तरिकाबाट शुद्ध, छोटकरीमा भन्दाखेरि शुद्ध भइसकेपछि खाने बेलामा हात धुनुपर्छ मात्रै होइन, हात धुनुपर्छ, खुट्टा धुनुपर्छ। बिहान त स्नान गरिसकेको छ, सबै शुद्ध त भइसकेको छ, तर खाने बेला फेरि आएपछि हात धुने प्रविधि छ, खुट्टा धुने प्रविधि छ। अनि लाएको कपडा, जे कपडा लगाइराखेको छ त्यो लाएको कपडा लाएर पनि खाइँदैन। त्यो धोएको शुद्ध कपडा एउटा धोती भन्ने जुन चलन छ पूर्वीय सभ्यतामा, धोती फेरेर, धोती किन्न नसक्ने मान्छेले कछाड बनाएको हुन्छ, कछाड फेरेर त्यो दैनिक धोइएको हुन्छ। हरेक एक छाकलाई एकपल्टि धोएकोले एक छाकमा जान्छ, त्यो शुद्ध भएर खाने हुन्छ। अब शुद्ध भएर त्यो हातले 5 औँलाले खाने पद्धतिमा जुन छ त्यो ऊर्जा 5 अंशको पञ्चतत्त्वको ऊर्जा चाहिँ त्यहाँ सङ्कलन गरेर आउने र त्यो 5वटा औँलाबाट आउने जुन ऊर्जा हो त्यो ऊर्जाले शरीरलाई चाहिँ भिन्न किसिमको ऊर्जा दिन्छ। तर अब त्यो हातले खाने भनेर त्यो फोहोरी हातले खाने होइन,
सफा सफा गरेर त्यसका त्यो हात धुने यहाँले भन्नुभयो जस्तो हात धुने पनि त्यसको पनि एउटा विधि छ होइन।
त्यसमा हातमा कुनै किरा कुनै ब्याक्टेरिया नभएको छ।
त्यो विधिवत रूपमा हुन्छ नि, जो एउटा प्रक्रिया पुर्याएर जे जे हो जसरी धुने भनेर भनिएको छ त्यो पुर्याएर धोइएको हातले खाँदाखेरिको जो त्यो ऊर्जा एक खालको प्राप्त हुन्छ, त्यो तपाईँले अघि भने जस्तो चम्चा काँटा या जुन स्टिकबाट ती एक खालको धातु जन्य पदार्थहरू भए र
हात धुने विधि हो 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 हो, त्यसबाट त्यो ऊर्जा प्राप्त हुँदैन। त्यस हुनाले त्यो हातले खाने त्यो यो किसिमको वैज्ञानिक आधारमा तिनताका घाँटा चम्चा बनाउन सकेका छैनन् भन्ने कुरा होइन। पञ्चायन पूजा गर्ने चाहिँ त्यो सामग्रीहरू हेऱ्यो भने तिनताका पनि त्यो सबै सामग्री पाइन्छ। तर त्यो सामग्री भएर पनि त्यो खाँदाखेरि त्यो खाँदा भन्दा स्वास्थ्यलाई यो खाना छ भनेर त्यसको दुरुपयोग भएछ। त्यो खाएर दिनभरि फोहोरमा धानमा खेतमा रोपेर आयो, हात नधोइकन पखालेर चाहिँ हात पनि नपखालिकन फटाफट खाएका, त्यसले पेट पुरा विभिन्न किसिमका रोगहरू ल्याएको होला, त्यो दुरुपयोग हो। तर 5वटा औँलाले खाने जुन चाहिँ शुद्ध हातको धोएको सफा हातको 5 औँलाले खाँदाखेरि चाहिँ शरीरमा जुन ऊर्जा प्राप्त हुन्छ त्यो ऊर्जा चाहिँ चम्चा अरू धातुको भाँडाले खाँदाखेरि त्यो ऊर्जा प्राप्त हुन्छ। धातुमा पनि विभिन्न धातु छन्, त्यसमा तामाको, सुनको 1 नम्बर मानिन्छ, चाँदीको 2 नम्बर मानिन्छ, तामा 3 नम्बर पाइन्छ। त्योदेखि बाहेक अरू हानिकारक मानिन्छ। पित्तल हानिकारक हो, सिल्भर सिल्टे हानिकारक हो, यो किसिमका प्लास्टिकका सबै सामान हानिकारक हुन्। त्यस बेलाको पद्धतिमा यी सबै हानिकारक भइन्छ। त्यो बनाएर खाने भाँडामा पनि तिनवटा धातुभन्दा अरू धातुलाई चाहिँ स्वास्थ्यको लागि श्रेयस्कर मानिँदैन।
जस्तो अहिले पनि त जस्तो कति वैज्ञानिकहरूले नै भनेका छन् ताकि त्यो प्लास्टिकजन्य जो भाँडाहरूमा राखेर जो खाइएको खानाले कस्तो खालको असर गर्छ भन्ने खालका कुराहरू त्यो अहिले कतिसम्म विषाक्त छ भनेर त वैज्ञानिकहरूले नै बिस्तारै बिस्तारै पत्ता लगाए।
त्यो विषाक्त नै विषाक्त भनिरहेछ,
ताकि यहाँले भने जस्तो हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडि पत्ता लगाइसकेका कुराहरू हुन्, तर त्यो अध्ययन गर्न हामी त्यतातिर लागेनौँ। हामीलाई यहाँले भने जस्तै जो पश्चिमाहरूले जे गरे त्यो नै हामीलाई ठिक लाग्यो।
त्यो उच्च हो। उनीहरूले पश्चिमाहरूले यो गर्न पनि अहिले हाम्रो पुस्तालाई लिएर गएर 629 वर्षदेखि अहिले लगभग 1000 वर्षसम्म विनाश गरेपछि बाँकी रहेको हो अवस्था यो त। हाम्रा अहिले 50 देखि 55 पुस्ता, हाम्रा बाबु बाजेहरूको 50 देखि 55 पुस्तासम्म त शिक्षा आर्जन गर्नै नपाइकन पिँढी शिक्षा पनि ध्वस्त भयो, विश्वविद्यालय ध्वस्त भयो, गुरुकुल ध्वस्त भयो। त्यो जुन ज्ञान आर्जन गर्ने सामाजिक वातावरण हो त्यो विश्व शान्ति हो नि। हाम्रो त शान्ति वाचन एउटालाई मात्रै हामीले हेऱ्यौँ भने शान्ति वाचनभित्रका सूत्र, स्वस्ति वाचन, शान्ति वाचन, ती चाहिँ शान्ति वाचनको म कुरा गरिरहेको छु।
स्वस्ति वाचन होइन, जो शान्ति वाचन जे भनौँ।
विश्वलाई शान्त कसरी विश्व शान्ति बनाउने त हाम्रो विश्वमा युद्ध गर्ने कुराहरू छैन, हतियार बनाउने कुरा छैन, लडाइँ गर्ने कुरा छैन। हाम्रो पुरा इतिहासमा इगो बस भएको एउटा महाभारतको युद्ध मात्रै हो, अरू राक्षसहरू दानवसित भएका युद्धहरू मात्रै हामी देखिन्छन्। तर हाम्रो दर्शन चाहिँ विश्वमा सबै मिलेर शान्ति कायम गरेर विश्वमा हतियार ऊर्जा यो किसिमको लडाइँ गर्ने, कसैले कसैलाई अधीनस्थ बनाउने, कोही धनी हुने कोही गरिब हुने होइन।
हुन्छ, अब आजको श्रृङ्खला चाहिँ यति नै गरौँ। यहाँसँगको अर्को श्रृङ्खलामा जो खाने पद्धतिका विषयमा, विधिका विषयमा, हात धुनेदेखि लिएर तपाईँले जो हाम्रा जो नित्य कर्महरू जो भनिन्थ्यो ती कति वैज्ञानिक थिए भन्ने सन्दर्भमा कुराकानी गरौँला। आजका लागि चाहिँ यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तसँग। उहाँसँग हामी अर्को श्रृङ्खलामा जो हाम्रो पूर्वीय सभ्यता संस्कारमा नित्यकर्म जो भनिन्थ्यो बिहानदेखि बेलुकासम्म गर्ने ती विभिन्न क्रियाकलापहरू ती कसरी गर्ने, के गर्ने, ती कति वैज्ञानिक हुन् भन्ने सन्दर्भमा उहाँसँग अर्को श्रृङ्खलामा कुरा गर्छौँ। आजका लागि चाहिँ हामीलाई हेरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। र उहाँ लगायत अन्य यो क्षेत्रका विद्युत व्यक्तित्वहरूसँगको कुराकानीका लागि एपी न्युज यात्रा हेर्दै गर्नुहोला। नमस्कार।